होइन नि, त्यहाँ नेचुरल ब्युटी भन्दै फेरि गाउँको केटीहरूसँग मस्किँदै बस्ला हौ। अनि सुन त, अरू कुरा मलाई थाहा भएन, त्यहाँ हामी फर्केर आउँदाखेरि जहाँ छुटेको थियौँ नि त्यहीँ।
ल आउनुहोस्, ल हेर्नुहोस्, यो गाई पनि यसले पनि दुध राम्रो बाट आएको नि, तर उहाँ सरले हजुरलाई भेट्ने भन्नुभयो, त्यही भएर उहाँ सरलाई हजुरकोमा लिएर आएको।
अनि
गाउँठाउँमा कृषि बजारीकरणको के कस्तो छ भन्ने अवलोकन गर्न आएको।
हो नि काका, उहाँलाई कृषि सम्बन्धी त्यही भएर उहाँलाई हजुरकोमा लिएर आएको। ल छ गाई भैँसीलाई।
धेरैजसो बारीबाटै बिक्री हुन्छ। कहिलेकाहीँ व्यापारी लिन आएन भने कुहिन्छ, बिग्रिन्छ।
यस्तै हो बाबु, त्यस्तो केही अप्ठ्यारो मान्नु पर्दैन बाबु, आफ्नै घर सम्झेर बस्दा हुन्छ।
सृष्टि, प्रज्वल बाबुलाई पनि खाना यहीँ बनाऊ है, उहाँ यहीँ बस्नुहुन्छ। ल बस्नुहोस् बाबु।
ल पुग्छ होला नि, राख्छु।
श्रेया, घरमा कोही पनि हुनुहुन्न?
मामा माइजू खेतमा जानुभएछ, म खाना पकाइरहेको थिएँ।
भन्नाले तिमीले आज कुक्क जागिर पाएछौ।
खोइ त, तिमीलाई यो गाउँको मान्छेहरूसँग डुल्दैमा फुर्सद छैन, मलाई के घुमाउन लान्थ्यो र?
यहीँ बसेर मलाई मेरो अभियानमा सहयोग गर्ने हो भने घुम्ने रमाउने सोचले छोड, कामतिर ध्यान देऊ।
छोड्न त के के पो छोडेको छु, त्यो त मलाई मात्रै थाहा छ। तर जे जे छोडे पनि एक दिन तिमीलाई चाहिँ छोड्दिनँ नि फेरि।
उसो भए जाऊँ न त मेरो अभियानमा, आजै अहिलेबाट।
जाउ हिँड। यतिको भवन भएपछि त सङ्कलन केन्द्रको लागि पर्याप्त हुन्छ होला है?
पर्याप्त भन्दा पनि काम चल्छ बाबु।
सङ्कलन केन्द्रमा तरकारी फलफुल जम्मा गर्ने ठाउँ बाहेक अरू पनि केही चिजहरू चाहिएला नि है?
चाहिन्छ नि, त्यसका लागि ठुला ठुला उपकरण राख्ने कुरा त बेग्लै भयो। सामान्य कुरा हेर्ने हो भने शौचालय, भण्डारण कोठा, कार्यालय बनाउनु पर्छ। अझ तारबार गर्दा धेरै राम्रो हुन्छ।
ढुवानीको लागि गाडी पनि चाहिएला नि है?
चाहिन्छ नै, त्यसको लागि पनि व्यवस्था होला। अनि अफिसको लागि केही कर्मचारीहरू पनि चाहिन्छ।
यही गाउँमा धेरै पढेका तर रोजगारी नपाएका मान्छेहरू छन् होला नि है? उनीहरूलाई नै रोजगारीमा राख्दाखेरि राम्रो हुन्छ होला।
हो, त्यसको लागि सृष्टिसँग सल्लाह गर्नुपर्छ।
एउटै घरमा बस्ने हो क्यारे, भरे सुत्ने बेलामा सल्लाह गरे भइहाल्यो नि।
फेरि सुरु भयो। यो गाउँमा तिम्रो जस्तो मामा छैन क्यारे, फेरि होटेलमा बस्न प्यास छैन।
अब ससुराली नै यतै बनाए भइहाल्यो नि त।
त्यो पनि विचार गर्नु पर्ला।
म पनि तपाईँहरूसँगै जाउँला भनेको त निस्किसक्नु भएछ है।
तपाईँलाई बारीमा ढिला हुन्छ होला भनेर श्रेया र म निक्लिहालेँ।
सङ्कलन केन्द्रको भवन त कस्तो राम्रो देखियो है। बरु अब यसको लागि अरू के के पूर्वाधारहरू चाहिएला?
के के चाहिन्छ भन्ने त्यो सबै मैले लिस्टिङ गरेर राखेको छु।
एउटा सङ्कलन केन्द्र बन्दा मात्रै पनि कति धेरै मान्छेलाई लाभ हुँदो रहेछ है, अनि कृषकहरूलाई पनि धेरै सजिलो।
केही दिनपछि यहाँ चाहिने मेसिनरी सामान र कृषिजन्य उपकरण ल्याउनको लागि हामी काठमाडौँ जानुपर्छ होला।
घर जाउँ अब, ढिला भयो।
हुन्छ जाउँ।
मलाई त फलफुल बेच्नलाई सबभन्दा राम्रो ठाउँ प्रशोधन केन्द्र नै लाग्यो। न बिग्रला भन्ने डर, न नबिक्ला भन्ने डर।
फलफुल त्यहाँ लगेर चाहिँ के गर्दा रहेछन्?
यो जुस बनाउँछन्, जुस बनाएर फलफुलको पैसाभन्दा जुसको पैसा राम्रो आउँदो रहेछ बुढी।
अब के गर्ने त? त्यहीँ लगेर छाड्ने हाम्रो फलफुल?
हो त नि, त्यहीँ लग्ने त हो नि, बजारमा भने जस्तो मूल्य पाइँदैन।
अनि सङ्कलन केन्द्रमा नि त
हाम्रो सबै फलफुल एकै ठाउँ लाँदा गाह्रो हुन्छ। अवस्था हेरे जता लाँदा राम्रो हुन्छ त्यहीँ लाने।
मामा, त्यो सृष्टि भनेको को हो?
शोभाखरकी बुहारी हो किन?
यत्तिकै सृष्टि बिहे भइसकेको केटी होइन र मामा?
हो।
Thank God.
के भन्नुभयो?
केही पनि होइन मामा।
त्यो बिग्रेको र नबिग्रेको अलग अलग राख्नु ल।
त्यही त गर्दैछु नि बुढी।
यो बिग्रेछ हेर्नु न बुवा, टिप्दाखेरि।
खै ए त्यो छुट्टै राखिदेऊ नि त।
यो बिग्रेको यता राख्ने हो ल। पहिले पहिले बिग्रेका अनि राम्रा।
नमस्कार है सबैलाई,
ए नमस्कार बाबु, नमस्कार।
नमस्ते नमस्ते।
म पनि सहयोग गरौँ।
पर्दैन बाबु, यति काम त हामी आफै गरिहाल्छौँ नि।
पहिले पहिले राम्रा नराम्रा सबै तरकारी एकै ठाउँमा राखिन्थ्यो। अहिले यी चोट लागेका एकातिर अनि सगडा एकातिर, होइन बुढी?
हो त, पहिला त तरकारी भण्डारण कसरी गर्ने भन्ने हामीलाई केही थाहै थिएन। अब त अलिअलि जान्यो नि, यो सबै then उहाँ प्रज्वल बाबुकै हो।
यो मैले मात्रै सोचेर भएको होइन नि काकी, यो त सृष्टि लगायत तपाईँहरू सबैको मेहनतको फल हो।
लोभ गरेर बिग्रेका राम्रा तरकारीहरू एकै ठाउँमा राख्दाखेरि झन् हानि हुँदो रहेछ बाबु।
अनि काका, यो लगेर आकार, तौल अनि रङ अनुसारको छुट्टै छुट्टै प्याकिङ गर्नुपर्छ है।
यी पाकेर गलेका तरकारीहरू त छिट्टै बिग्रिन्छ नि है बाबु, यिनीहरूलाई के गर्ने होला?
यस्ता तरकारीहरूलाई हाट बजारसम्म लैजान पाए राम्रो हुन्थ्यो, तर गाउँमा अहिलेसम्म हाट बजारै छैन है।
अब गाउँमा एउटा हाट बजार भइदिए त हामी जस्ता कृषकहरूलाई त सुनमा सुगन्ध नै हुन्थ्यो नि बाबु।
हो नि, अब यो गाउँमा एउटा हाट बजारको पनि आवश्यकता देखियो नि प्रज्वलजी।
अब त सङ्कलन केन्द्र पनि बनिसक्न लाग्यो, हाट बजारको लागि पनि सबैसँग सल्लाह गरेर अगाडि बढौँला नि। छोड्नुहोस्, म नि सहयोग गर्छु।
नानीलाई त मैले सङ्कलन केन्द्रमा देखिनँ नि, सुन्तला पुऱ्याएर निस्किहालेँ।
अँ काका, म त्यहाँ सहकारीमा छिरेको थिएँ, निस्किँदा निस्किँदै ढिलो भयो भने। अनि साँच्ची काका, यसपालि सुन्तला कति केजी भयो त जम्मा जम्मी गरेर?
यसपालि त सुन्तला 800 किलो भयो। तपाईँहरूका सरसल्लाहले एक दाना पनि खेर गएन। पहिला पहिला त 200-300 किलो मात्रै हुन्थ्यो।
अति नै राम्रो भएछ। अब बिस्तारै प्रशोधनतिरको पनि बाटो खोल्दै जानु छ, त्यसपछि आम्दानी अझै राम्रो हुन्छ।
ल नानी ल, अब तिमीहरूले जे जे भन्यो त्यही त्यही गर्ने त हो नि। पहिला पहिला जसरी पायो त्यसरी टिप्यो, जसरी पायो त्यसरी भण्डारण गर्यो, गर्दाखेरि सबै नोक्सान भयो। अहिले त राम्रो भएछ नानी। अँ नानी, अहिले जानेर बुझेर धेरै राम्रो भयो। त्यसमा तिम्रो अनि प्रज्वल बाबुको ठुलो हात छ।
यस्तो काममा तपाईँ, हामी, सरकारवाला सबैजनाको सहयोग नभएको भए त कहाँ सम्भव हुन्थ्यो र। जे भए पनि कृषि बजारीकरणमा हामी एउटा नमुना बन्न पाएकोमा एकदमै गर्वान्वित छौँ। अनि छ नि काका, अबदेखि यस्तो कृषि सम्बन्धी तालिमहरू हुँदा लिन नछुटाउनुहोस् है।
यस्तो कार्यक्रम त म भुलेर पनि छुटाउँदिनँ। बरु अहिलेसम्म सहभागी नभएका ती तल्ला घरे टिबिलिसिनाहरूलाई पनि बोलाउनु पर्ला कि?
हो र, म त गत वर्षदेखि नै उहाँहरूलाई कृषिको विभिन्न तालिमहरूमा सहभागी गराउनलाई जानकारी गराउँदै आइरहेको छु। अझ एकचोटि त म आफै घरसम्म गएर भनेको पनि थिएँ, तर उल्टै उहाँहरूले मलाई नै सबै कुरा आउँछ जस्तो गरेर सिकाएर पठाउनु भयो।
हुन त कि पढेर जानिन्छ कि पढेर जानिन्छ भन्थ्यो, तर यस्तो नहुने रहेछ।
कुरा त ठिकै हो काका, तर कतिपय प्राविधिक कुराहरू नि पढेर भन्दा पढेपछि जानिँदो रहेछ। फेरि यस्तो प्रविधिहरू नयाँ नयाँ आइरहेका हुन्छन्। पढेर सिक्ने भनेको त पौराणिक कृषि पद्धति मात्रै हो, जुन समय र मौसम अनुसार परिवर्तन भइरहेको हुन्छ।
हो त नि, पहिला खेतीमा गाई भैँसीको मल मात्रै हालिन्थ्यो, अहिले के के जाति हाल्छन् के के जाति।
हो नि, त्यो बेला उत्पादन राम्रो हुन्थ्यो, पछि विकासे मलले गर्दा माटो नै अर्कै भइदियो। ल ल काका, अहिले म लाग्छु, त्यहाँ सङ्कलन केन्द्रमा पनि के के उत्पादन आयो हेर्न जानु छ।
ल ल नानी, आजको दिन शुभ होस्, सम्पूर्ण किसानहरूको जय होस्। ल म नि लागेँ ल।
भाउजू,
ए नमस्कार बाबु, नमस्कार।
तपाईँलाई भेट्न तपाईँको घर गएको थिएँ, तपाईँलाई त्यहाँ नदेखेपछि बारीमा हुनुहुन्छ होला भनेर म त बारीमै आइपुगेँ त।
ए ओ बिहान खानासाना खायो भने काम थियो, त्यही भएर यतैतिर दौडेँ बाबु म त। केही विशेष थियो कि?
खासै त्यस्तो विशेष त थिएन,
त्यस्तो विशेष केही छैन। भनेपछि बाबु हजुरको कृषि सहकारीमा सृष्टिले हिजै पैसा जम्मा गर्छु भन्थे, भ्याइन कि के हो बाबु? त्यो पनि अब यही कृषिकै कामले कता कता हिँड्या हिँड्दैछ, भ्याइन कि?
हिजै गरिसक्नुभयो। फेरि हामीले 2-4 दिन ढिला भयो भन्दैमा पनि कहिले केही भनेका छैनौँ नि। हामी अनि हाम्रो कृषि सहकारी संस्था भनेको शुद्ध कृषकहरूको हकहितका लागि सञ्चालन भएका संस्था हौँ। त्यसैले यसमा केही चिन्ता लिनै पर्दैन।
त्यो त बुझेँ बाबु, तर पनि तिर्नुपर्ने पैसा 2-4 दिन किन ढिला गर्नु? अब आज तिरे पनि तिर्नै पर्छ, भोलि तिरे पनि तिर्नै पर्छ। त्यही भएर हामीले तिर्नुपर्ने पैसा त 2-4 दिन अगाडि नै तिरिरहेका छौँ।
यो नै तपाईँहरूको महानता हो र सफल कृषकको पहिचान पनि हो। यसरी सबै कृषक र ऋणीहरूले बुझिदिने हो भने त हामी सहकारी सञ्चालकहरूलाई पनि ऋण प्रवाह गर्न सहज हुन्थ्यो नि।
अँ साँच्ची, कृषि सहकारीको शाखा यतै गाउँमा पनि एउटा सञ्चालन गर्न पाए हुन्थ्यो भन्दै थियो सृष्टिले। प्रज्वल बाबु गाउँमा हुँदा त ठुलो साथ र सहयोग पाइन्थ्यो।
त्यसको लागि पनि पहल भइसकेको छ। ओडामा विभागमा प्रज्वलजीले कदम चालिसक्नु भएको छ।
ए हुन पनि साँच्चै प्रज्वल बाबु गाउँमा आउनुभएको त भगवान्ले हाम्रो लागि पठाइदिनु भएको जस्तै लाग्थ्यो। कृषिजन्य पदार्थको सङ्कलन गर्ने, भण्डारण गर्ने, ढुवानी गर्ने, बजारीकरण गर्नेदेखि लिएर प्रशोधन उद्योग समेत स्थापना गर्नको लागि पहल गर्दै हुनुहुन्छ उहाँले।
अब बिस्तारै यो गाउँका युवाहरूलाई पनि यी कुराहरू सम्झाउनु पर्छ, जसले गर्दा विदेश जाने इच्छा शक्ति कम हुँदै जाओस्।
बाबु, यसरी देशमै रोजगारी सृजना भएपछि त 50-60 डिग्रीको ताप खान को जान्छ विदेश? सबै युवाहरू पछि हट्नेछन्।
त्यो त हो नि, तर पनि
पहिलो कुरा त बाबु, विदेश जान लागेका युवाहरूलाई नजाने परिस्थिति सृजना गर्न सक्यो भने गइसकेका युवाहरू पनि बिस्तारै फर्कने सम्भावना हुन्छ नि, होइन र बाबु?
देशमै केही गर्छु भन्ने युवाहरूले देशमा अवसर नदेखेरै विदेशिएका हुन्। अब सबै निकायहरूबाट यसरी नै चिन्ता लिइदिने हो भने परिवर्तनको लागि समय लाग्दैन। साँच्ची सृष्टिजी कता हुनुहुन्छ नि?
ए सृष्टि, सृष्टि त सङ्कलन केन्द्रमा गइरहेछ बाबु, खै के हिसाब गर्नु छ भन्दै थिए।
जे भए पनि सृष्टिजीले छोराको कमी चाहिँ हुन दिनु भएन है।
बाबु, मेरो छोरो पनि कृषि पढ्छु, कृषि क्षेत्रमा के गर्छु आमा, यही देशको माटोमा खेल्छु भनेर मरिहत्ते गर्थ्यो। थाहा छैन कसको लैलैमा लागेर विदेश गएको छोरो फर्किएन, नत्र त अहिले ठ्याक्कै ठ्याक्कै प्रज्वल बाबु जस्तै हुन्थ्यो होला।